सुरु गरौँ साथीहरू आजको समसामयिक विषयवस्तु। नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको भनेर सोधिएको छ। सही उत्तर रहेको छ 2078 माघ 22 गते। प्रश्न फेरि एकपटक, नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरिएको हो भनेर तपाईँलाई क्वेसन आउन सक्छ। अर्थात् त्यो नभएर नेपाल टेलिकमले VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो भनेर पनि तपाईँलाई प्रश्न सोधिन सक्छ, जसको सही आन्सर रहेको छ 2078 माघ 22 गते। अब साथीहरू यसको बारेमा पनि अलिकति डिटेलमा जानौँ कि VoLTE service भनेको चाहिँ के रहेछ त भन्ने बारेमा पनि हामीलाई जान्न जरुरी हुनेछ। 4G LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्राप्त गर्न पाउने अथवा प्रयोग गर्न पाउने, साथै भोइस कल मार्फत नै भिडियो कलको सुविधा लिन सक्ने व्यवस्था रहेको छ। टेलिकमले गत जेठ 3 गते नै यसको परीक्षण सुरु गरेको थियो। 4G सेवा मार्फत भोइस कल गर्दा आवाजको गुणस्तर HD स्तरको हुने, व्यक्ति व्यक्तिबीच भेटेरै कुराकानी गरे जस्तो गुणस्तरीय भोइस सेवा पाउन सकिने, कल सम्पर्क हुने दर छोटो हुने, छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार VoLTE सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुनुपर्ने नेपाल टेलिकमले जनाएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक जानकारी रहेको छ, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन् भनेर भनिएको छ। अर्थात् सन् 2022 जनवरी मेलबर्नमा आयोजित टेनिस प्रतियोगितामा अस्ट्रेलियन ओपनतर्फ पुरुष एकल उपाधि जित्ने व्यक्ति को हुन् भनेर सोधिएको छ। राफेल नाडाल रहेका छन्, जो चाहिँ स्पेनिस टेनिस स्टार रहेका छन्। मेलबर्नमा जनवरी 30 भएको फाइनल खेलमा सो उपाधि जित्दै 35 वर्षीय नाडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका हुन्। खेलमा नाडालले दोस्रो वरीयताका रुसी खेलाडी ड्यानियल मेडवेदेवमाथि उत्कृष्ट जित निकालेका थिए। अस्ट्रेलियन ओपन च्यालेन्ज च्याम्पियन बनेसँगै नाडालले 21औं ग्रान्ड स्लामको उपाधि जितेका हुन्। नाडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडररसँग बराबरी थिए। जोकोभिच र फेडररले 20वटा ग्रान्ड स्लाम उपाधि जितेका थिए भने राफेल नाडालले चाहिँ 21वटा ग्रान्ड स्लाम जित्दै सर्वोत्कृष्ट टेनिस खेलाडी पनि बनेका छन्। त्यस्तै अर्को तेस्रो समसामयिक जानकारी रहेको छ, विक्रम सम्वत 2078 साल माघ 17 को मन्त्री परिषद बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको हो? साथीहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ, किनकि यो राष्ट्रिय स्तरको घटना भएको कारणले यसलाई चाहिँ एकदम ध्यान दिनुहोला। 2078 माघ 17 को मन्त्री परिषद बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा कसलाई निर्णय गरेको छ अर्थात् हो? सिलु मानन्धर रहेका छन्। मानन्धर खुल्ला विश्वविद्यालयकै व्यवस्थापन संकायका पूर्व डिन हुनुहुन्छ। खुल्ला विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्माको 4 वर्षीय कार्यकाल जेठ 18 गते सकिएको थियो। त्यस्तै चौथो प्रश्न, नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? जापानमा। अब साथीहरू, यो अर्गेली भनेको के हो कतिपय साथीहरूलाई थाहा छैन होला, थाहा भएको साथीहरूलाई त थाहा नै छ र यसको बारेमा पनि जानौँ के रहेछ यो अर्गेली भनेको। अर्गेलीबाट उच्च स्तरको कागज बनाउन सकिने, यसबाट बनाइएको मुर्दा बलियो र पानीमा भिजाउँदा समेत केही नहुने। साथीहरू, यो चाहिँ मुद्रा बनाउन काम लाग्ने रहेछ है। साथीहरू, एउटा प्रश्न तपाईँलाई सोध्न सक्छ, मुद्रा बनाउन काम लाग्ने वस्तु कुन हो भन्यो भने अर्गेली भन्नुहोला तपाईँले पक्कै पनि। र त्यस्तै जापानी मुद्रा एन बनाउन जापानले यसको आयात गर्ने गरेको छ। नेपालमा अर्गेली 3 श्रेणीमा उत्पादन हुने, ए श्रेणीको प्रति किलो 550 रुपियाँ, बी श्रेणीको 200 र सी श्रेणीको 100 रुपियाँ किलोसम्ममा बिक्री हुने गरेको रहेछ। यसलाई बाफमा पकाएर विभिन्न श्रेणीमा प्रदर्शन गर्ने गरिएको छ। नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङमा यसको उत्पादन गर्ने गरिएको छ। र साथीहरू, यसबाट तपाईँहरूलाई समसामयिक नभएर एउटा यस्तो प्रश्न सोधिन सक्छ, जस्तै दिएका जिल्लाहरूमध्ये अर्गेली उत्पादन नहुने जिल्ला कुन हो भनेर दोलखा, रामेछाप, इलाम, पाँचथर, ताप्लेजुङमा कुनै 3वटा दिएर र एउटा अर्को फरक जिल्ला दिएर यसरी पनि तपाईँहरूलाई प्रश्न सोधिदिन सक्छ। त्यसकारणले नेपालमा अर्गेली उत्पादन गर्ने जिल्लाहरू पनि तपाईँले याद राख्नुहोला, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङ। विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल म्युजिक भिडियो चाहिँ सुन्दर हिमाल रहेको छ। पत्रकारिता र कलाकारितामा संलग्न 5 युवाले विश्वकै अग्लो स्थान सुन्दर नेपाल बोलको गीतको म्युजिक भिडियो छायाङ्कन गरेर सो रेकर्ड कायम गरेका रहेछन्। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेरापिक जाने बाटोमा पुगेर सो म्युजिक भिडियो छायाङ्कन गरिएको रहेछ। गीतकार बुद्धिराज राई, गायक टेक नारीछिङ र शिखरजङ श्रेष्ठ, गायिका माया गुरुङ, मोडल तथा डान्सर सिर्जना किराँतीले सो भिडियो छायाङ्कन गरेर कीर्तिमान राखेका हुन्। यसअघि उच्च स्थानमा म्युजिक भिडियो छायाङ्कन गरेर गिनिज बुक अफ बुकमा highest altitude music video on land शीर्षकमा नेपाली युवा सन्जु बहादुर राई, पुष्कर नेपाल, पावल राई, लक्ष्मण कार्की र राजन खरेलले 4814 मिटर उचाइमा रहेको गोक्योताल आसपासमा छायाङ्कन गरी कीर्तिमान सुन्दर हिमालले तोडेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विन्टर ओलम्पिक 2022 सम्बन्धी रहेको छ। विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र चीन रहेको छ, जहाँ चाहिँ बेजिङमा हुने। मिति 2022 फेब्रुअरी 4 देखि फेब्रुअरी 20 सम्म उक्त प्रतियोगिता हुने जनाइएको छ। खेलाडी 2871 जना खेलाडीले भाग लिएका छन्, जसमध्ये महिला चाहिँ 1290 र पुरुष 1581 सहभागीले सहभागी जनाउने भएका छन्। सहभागी राष्ट्र चाहिँ 91 सहभागी राष्ट्रले जनाउने रहेका छन् भने संलग्न खेल सङ्ख्या चाहिँ 7वटा रहेको छ। इभेन्ट्स 109वटा इभेन्ट्स। अमेरिका, बेलायत, अस्ट्रेलिया र क्यानाडाले बेजिङ ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनैतिक बहिष्कार गरेका रहेछन्। साथीहरू, यो चाहिँ एकदम महत्त्वपूर्ण छ रहेको छ, हेर्नुहोस् है त। अमेरिका, बेलायत र अस्ट्रेलियाले बेजिङ ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनैतिक बहिष्कार गरेका, अर्थात् अमेरिका चाइनाले कूटनैतिक बहिष्कार गरिएको रहेछ। कूटनैतिक बहिष्कार घोषणा नगरे पनि जापानले यो ओलम्पिकमा कुनै पनि उच्च अधिकारी नपठाएको। शीत र ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना गर्ने बेजिङ एक्लो सहर बन्न पुगेको छ। मोटो रहेको छ together for a share future है। त्यस्तै अर्को प्रश्न रहेको छ, बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? र साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? र तपाईँलाई यो याद गर्न पनि सजिलो छ, किनकि भन्दा बाघ सबैभन्दा धेरै बाघ पाउने चाहिँ तपाईँको बर्दिया राष्ट्रिय निकुञ्ज हो र माथि प्रश्नले नेपाल भनिदिएको कारणले गर्दा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज एकदमै तपाईँले याद गर्नुहोला। विश्वमै दुर्लभ मानिएको पाटेबाघको संरक्षण गर्दै बाघको सङ्ख्या दोब्बर वृद्धि गरेको भन्दै सो निकुञ्ज पुरस्कृत भएको हो। सो पुरस्कार सन् 2022 को सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिएको। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम, विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभर संरक्षणका क्षेत्रमा काम गर्ने 9वटा अन्तर्राष्ट्रिय संस्थाको समूहले बर्दिया राष्ट्रिय निकुञ्जलाई सो पुरस्कार प्रदान गरेको थियो। सन् 2009मा बर्दियामा बाघको सङ्ख्या 18 थियो भने सन् 2018 को बाघको गणनामा 87वटा बाघ रेकर्ड गरिएका थिए। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशको पहिलो बाघ सम्मेलनमा नेपालले प्रतिबद्धता गरेअनुसार बाघको सङ्ख्या सन् 2022 सम्म दोब्बर हुने स्थिति देखिएको थियो। सन् 2009मा नेपालमा बाघको सङ्ख्या 121 रहेको थियो भने सन् 2018 को बाघ गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 16 गरी 235वटा पाटेबाघ रहेको छ। र साथीहरू, यहाँ तपाईँलाई अर्को प्रश्न पनि सोध्छ, जस्तै बाघ पाइने राष्ट्रिय निकुञ्ज कतिवटा छन् भन्नुहुन्छ भने चितवन, बर्दिया, बाँके, पर्सा र शुक्लाफाटा गरी 5वटा रहेका छन्। र अर्को तपाईँहरूलाई यस्तै प्रश्न यसरी सोधिदिन सक्छ कि दिएका मध्ये कुन चाहिँ राष्ट्रिय निकुञ्जमा बाघ पाइँदैन भनेर दिएका मध्ये 3वटा अर्थात् बाँके, बर्दिया, त्यस्तै चितवन, पर्सा, शुक्लाफाटा 5वटा मध्ये कुनै 3वटा अप्सन र एउटा अर्को नयाँ अप्सन दिएर पनि सोधिदिन सक्छ। त्यसकारण तपाईँहरूले यो चाहिँ याद गर्नुहोला, बाघ पाइने 5वटा राष्ट्रिय निकुञ्ज कुन कुन हुन् सक्नुहुन्छ भने कति कति छन् 2018 को बागगणना अनुसार यो पनि याद राख्ने कोसिस गर्नुहोला। अर्को प्रश्न रहेको छ, 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू, राष्ट्रिय स्तरको पुरस्कार भएकाले तीनवटा पुरस्कार दिएको छ साथीहरू यहाँ। भैरव पुरस्कार कसलाई प्रदान गरियो भन्नुहुन्छ भने व्यङ्ग्यकार नरनाथ लुइटेल र यसै वर्ष घोषणा गरिएको भैरव वाङ्मय पुरस्कार चाहिँ संस्कृतविद तेजेश्वर बाबु गोङलाई प्रदान गरियो र पुरस्कारको राशि चाहिँ 1,01,101 रुपियाँ रहेको छ। त्यस्तै अर्को पुरस्कार भैरव पुरस्कार गुठीले 55,505 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरेको छ। भैरव पुरस्कार भन्नुहुन्छ भने व्यङ्ग्यकार नरनाथ लुइटेल, त्यस्तै भैरव वाङ्मय पुरस्कार तेजेश्वर बाबु गोङ र भैरव प्रतिभा पुरस्कार विमल भौकाजीलाई प्रदान गरिएको रहेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बेजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन् भनिएको छ। थेरिज जोहाग नर्वेका रहेका छन्। थेरिज जोहाग नर्वेका, उनले महिला 15 किलोमिटर स्कियाथलमा सो उपाधि हात पारेकी हुन्। स्कियाथलनमा सो उपाधि हात पारेकी हुन्। त्यस्तै अर्को प्रश्न, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनिएको छ। हेर्नु त 900 मेगावाट रहेको छ। अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट रहेको छ। सङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यस जलविद्युत आयोजनाको शिलान्यास 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा स्विच मार्फत काठमाडौँबाट भएको रहेछ। 2080 सालभित्र सम्पन्न गर्ने लक्ष्य लिएको यो आयोजनाको हाल 2078 पौषसम्म 54% काम भइसकेको छ। यस परियोजनाको 1 खर्ब 4 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पेगासस भन्नाले के बुझिन्छ, जुन चाहिँ कम्प्युटर तथा सिस्टम सम्बन्धी रहेको छ। पेगासस भन्नाले जासुसी सफ्टवेयर प्रोग्राम रहेको छ। यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुरा थाहा पाउन सकिने। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरियो भने ह्याकरले उक्त स्मार्टफोनको microphone, camera, audio, text message, इमेलका साथै लोकेसन समेतको जानकारी लिन सक्ने। सन् 2022 जनवरी 28मा अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली स्पाइवेयर पेगासस खरिद गरेको एक रिपोर्ट प्रकाशित गरे पश्चात त्यहाँको राजनीतिमा तरङ्ग पैदा हुन पुगेको। सन् 2021मा पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कैयौँ देशका नेता, पत्रकार तथा सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका रहेका छन् भनिएको छ। दुई प्रकारका, एपिसेरेना र मेलाफेरा है। नेपालमा आर्थिक हिसाबले पालना गरिएका मौरीहरू चाहिँ दुई प्रकारका रहेछन्, एपिसेरेना र मेलाफेरा। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन् भनिएको छ। रुबिना छेत्री रहेकी छिन्। त्यस्तै अर्को प्रश्नतिर जाउँ, नेपाल सरकारद्वारा कहिलेसम्ममा निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा भएको छ? नेपाल सरकारद्वारा कहिलेसम्म निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा भएको छ? विक्रम सम्वत 2079 सालसम्म। त्यस्तै विक्रम सम्वत 2042 सालसम्ममा सबै प्रकारका बालश्रम अन्त्य गर्ने घोषणा भएको छ। त्यस्तै अर्को प्रश्न, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? बुटवलमा। बुटवलमा चाहिँ अटो भिलेज निर्माण गरिएको रहेछ। त्यस्तै अर्को प्रश्न, बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागबानीविद मुकुन्द रञ्जित है। बागबानीविद मुकुन्द रञ्जितलाई चाहिँ बागबानीका एन्टिभाइरस भनेर चिनिँदो रहेछ। अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2078 माघमा सञ्चालित 20औं संस्करणको आहाराडा गोल्ड कप प्रतियोगिता उपाधि कसले जित्यो? एपिएफ क्लबले जितेको छ। सहारा क्लब पोखराको आयोजना र हिमश्री फुड्स प्रालीको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई ट्राइबेकरमा 4-5 गोलको अन्तरले पराजित गर्दै एपिएफले उपाधि हात पारेको हो। एपिएफ पहिलो पटक उपाधि उचाल्दै इतिहास रच्न सफल भएको छ। 2064 सालमा फाइनल पुगेर पनि नेपाल पुलिस क्लबले पुलिस क्लबसँग पराजित हुँदै उपाधि विमुख भएको एपिएफले 14 वर्षपछि उपाधि हात पार्न सफल भएको छ। एपिएफले उपाधिसँगै 10 लाख 1,000 र मनाङ उपविजेता बन्दै 5,01,000 नगदसहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यस संस्करणमा एक विदेशी सहित 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी एपिएफका राजन गुरुङ एवं उत्कृष्ट गोलरक्षक एपिएफकै युवा कुरियामा घोषित भएका छन्। त्यस्तै अर्को प्रश्न, सामुदायिक बिउ बैङ्कको स्थापना कहाँ गरिएको छ? माछापुच्छे गाविस कास्कीमा है। सामुदायिक बिउ बैङ्कको स्थापना माछापुच्छे गाउँपालिका कास्कीमा गरिएको छ। त्यस्तै अर्को प्रश्न, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? Rio de Janeiro, Brazil. World capital of architecture घोषणा गरिएको स्थान रियो the Janeiro, Brazil. त्यस्तै अर्को, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो भनिएको छ? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको। विक्रमसम्म 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 35 प्रकारका मात्र औषधि उत्पादन भइरहेको छ। साथीहरू, हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोमा जस्तो लाग्छ त्यस्तै प्रकारको प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला। यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। यदि भिडियो मन पर्दैन भने पनि कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, मैले च्यानलमा विभिन्न किसिमका शिक्षक सेवा तयारी, विशेष गरी निम्न माध्यमिक तहको शिक्षक सेवा तयारी सम्बन्धी वस्तुगत प्रश्नोत्तर सेट, जुन चाहिँ सिलेबसमा आधारित परीक्षा केन्द्रित आधारित सेटहरू चाहिँ प्रस्तुत गरेको छु। पक्कै पनि गएर भिजिट गर्नुहोला र यदि तपाईँले भिजिट गर्नुभयो भने हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला कि तपाईँले उक्त सेट अन्तर्गत रहेर कतिवटा प्रश्न मिलाउन सक्नुभयो या पास हुनुभयो या भएन, हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला भन्दै आउने भिडियोमा शिक्षक सेवा तथा लोकसेवा सम्बन्धी विशेष किसिमका सामग्रीहरू लिएर पक्कै पनि आउनेछौँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।